मलाई डरै छैन। हेर्नुहोस्, तिमीहरू आक्रमणको धम्की दिन्छौ, हामी मृत्यु स्वीकार्न तयार भएको मान्छे हो, हामी कपालमा मृत्युको कफन बाँधेर अगाडि बढेको मान्छे हो, हामीले मोहलाई त्यागिसकेको मान्छे हो, पैसा कमाउने आस्था, पैसा कमाउने लालच र लहरलाई चाहिँ त्यागिसकेको मान्छे हो भने तिमी धम्की दिने कुरा, यो त्रास दिने कुरा नगर। जब हामी मृत्यु एक्सेप्ट गरिसकेको मान्छे हो। मैले भनेको के हो भने हामी कपालमा मृत्युको कफन बाँधेर मोर्चामा अथवा चाहिँ फिल्डमा उत्रिएको मान्छे हो।
अहँ, हो,
हामी अहिले छलफल गरिरहेका छौँ, बहस गरिरहेका छौँ, परामर्श गरिरहेका छौँ। यो त सामान्य कुरा हो भने क्या। मैले त देखेको छु नि त, भगत सिंहको हत्या भएको देखेको छु मैले, चन्द्रशेखर आजादहरूको हत्या भएको देखेको छु, शुक्रराज शास्त्री, धर्मभक्त मातेमा दशरथ चन्द्र ठाकुरहरूको हत्या भएको मैले देखेको छु नि त।
अहँ, हो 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 हो,
त्यसकारण मैले भनेको कुरा के हो भने सत्ता पाखण्डी भयो भने, सत्ता च्युत हुन थाल्यो भने, लुटेर खान पल्केकाहरू बन्दुकको आडमा, प्रहरी प्रशासनको आडमा, तपाईँको चाहिने पावरका आडमा चाहिँ परिवर्तनकामी युवाहरूलाई जुनसुकै बेला आक्रमण गर्न सक्छन्, जुनसुकै बेला प्रहार गर्न सक्छन्, जुनसुकै बेला चाहिँ मान्छेहरूले चाहिँ अहिले चाहिँ जुन तरिकाले सामान्य हातपात गर्ने, धम्क्याउने तरिका भइरहेको छ, यो त सामान्य हो, यो स्टार्टिङ फेज हो।
अहँ, अहँ,
हामीले हाम्रा आमाहरूलाई यो भन्नु आवश्यक छ, हाम्रा समकक्षीहरूलाई, हामीलाई हेर्ने, हामीलाई माया गर्ने मान्छेलाई यो भन्न आवश्यक छ कि अहिले आक्रमणको मात्रै तपाईँहरू चिन्ता नलिनुहोस्। जुनसुकै बेला भोलि भिडले कुल्चेर मार्यो अथवा चाहिँ यो चाहिँ त्यो फटा थियो, चोर थियो, यसलाई चाहिँ इन्काउन्टर गर्दाखेरि मार्यौँ अथवा अर्को केही पनि भन्न सक्छ, जेलमा सडाउने कुराहरू जे पनि उहाँहरूले भन्न सक्नुहुन्छ क्या। त्यसकारण त्यो हुँदाखेरि अथवा भोलि अहिले त आक्रमण मात्रै भइरहेको छ, भोलि यदि हत्याै भयो भने पनि अथवा भोलि मान्छे यो त फटा थियो मार्यौँ भने पनि त्यसलाई चाहिँ के अरे तपाईँको चाहिँ त्यो ठुलै कुरा चाहिँ मान्न सकिँदैन, यसलाई नर्मल्ली रूपमा लिन सकिन्छ भनेर हामीले भने हो क्या।
अहँ, अहँ, उहुँ, अहँ,
त्यसकारण त्यो दिन आउने पर्खाइमा पनि हामी छौँ, आउन सक्छ, तर त्यसलाई कसरी सामना गर्ने भन्ने कुरामा पनि हामी सचेत छौँ। त्यसकारण हाम्रा आमाहरूलाई, हाम्रा शुभचिन्तकहरूलाई, हाम्रा घरका मान्छेहरूलाई चाहिँ इनकेस भोलि सेवा गर्दा गर्दै, सत्कर्म गर्दा गर्दै, सिंहदरबार र बालुवाटारका कुकृतिका विरुद्धमा आवाज उठाउँदा उठाउँदै अहिले आक्रमण मात्रै भएको छ, अहिले चरित्र हत्या गर्ने मात्रै कुरा भएको छ, भोलि मान्छे मार्ने उनीहरूले मनसाय राखे भने पनि यसलाई त अशोभनीय नमान्दा हुन्छ।
अहँ, उहुँ,
मलाई डरै छैन, हेर्नुहोस्, मलाई कुनै कुराको डर छैन।
उहुँ,
म सत्य छु।
उहुँ,
म सत्य हुँदाहुँदै कोही ममाथि वार गर्न आउँछ भने त्यसको प्रतिकार गर्ने कसरी गर्ने भन्ने कुरा पनि मलाई राम्रोसँग थाहा छ।
उहुँ,
मैले हरचोटि भन्दै आएको छु, तिमीहरू विचारद्वारा लड्न आउँछौ भने हामी विचारद्वारा प्रतिकार गर्छौँ, तिमी बहस गर्न आउँछौ भने हामी बहसले प्रतिकार गर्छौँ, तिमीहरू मसलले प्रतिकार गर्न आउँछौ भने हामी मसलले प्रतिकार गर्छौँ।
उहुँ, उहुँ, हो,
म त विज्ञानको विद्यार्थी होइन, थर्ड ल, न्युटनको third law of motion मैले राम्रोसँग पढेको छु।
अहँ, हजुर,
त्यसकारण हामी हरेक कुरामा प्रतिकार गर्न सक्षम छौँ।
उहुँ,
मेलम्चीसम्म गएर त्यो लोकप्रियता कमाउनका लागि दुई चारवटा के अरे एउटा गाडीको पछाडि चाहिँ सामान हालेर जान मलाई मन लागेन। अब हेलम्बुसम्म यदि साधन जान्छ भने तपाईँलाई लिएर जान्छु मलाई, तपाईँ जाने हो भने तपाईँकै क्यामेराले खिच्छ, तपाईँ हामी हेलम्बु पुगौँ।
जाने हो, अवश्य, उहुँ,
र मेरो उहाँको त्यहाँको हेलम्बुको जुन गाउँपालिका अध्यक्षले जुन भन्नुभयो, आकाशभरि हेलिकप्टर उड्छन्, हेलम्बुमा चामल झर्दैन, हेलिकप्टर कम उडुन् चामल बढी झडुन्, हेलिकप्टर कम उडुन् दाल बढी त्यहाँ पुगोस्।
अँ, हो,
यो चाहिँ मैले जो जो हेलिकप्टर चार्टर गरेर गइराख्नु भएको छ उहाँहरूलाई शुभकामना छ, उहाँहरूलाई चाहिँ सन्देश पनि छ, उहाँहरूलाई खबरदारी पनि छ।
अवश्य, उहुँ, उहुँ,
तपाईँले भने जस्तो म अहिले हेलिकप्टर चार्टर गरेर जान सक्ने अवस्थामा म छैन, मसँग त्यो मेरो क्यापासिटीले भ्याउन पनि भ्याउँदैन, त्यसकारण नहुने कुरा चाहिँ म गर्दिनँ।
अवश्य हो। ल हेमराजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
आज किर्तिपुरमा विद्यार्थीहरूलाई, अभिभावकहरूलाई माया स्वरूप खाद्यान्न उपलब्ध गराउनु भयो। विशेषतः हामी यही खाद्यान्न सहयोग हस्तान्तरणको सिलसिलामा सामाजिक व्यक्तिहरूले गर्दै आएको दायित्वमाथि उठेका प्रश्नहरूमा केन्द्रित रहेर कुराकानी गर्न चाहन्छौँ।
ओके,
समाजसेवा पवित्र कर्म हो, पुण्य कर्म हो, तर यो पछिल्ला दिनमा अलिकति धमिलिँदै गए जस्तो यहाँलाई लाग्छ कि लाग्दैन?
हो, तपाईँलाई म सुरुमै भन्छु, मैले मदर ट्रेसाको नाम लिन्छु।
हजुर,
मदर ट्रेसाको नाम लिँदाखेरि उनको कुनै सङ्गठन थियो जस्तो चाहिँ मलाई लाग्दैन क्या।
हो,
अथवा मैले तुलसी मेहर श्रेष्ठ जो नेपालको त्यो एकदम त्यो किसिमको समाजसेवीको रूपमा चिन्नुहुन्छ, उहाँको पनि कुनै सङ्गठन वा टिम थियो भन्ने मलाई लाग्दैन।
हजुर,
अथवा समाजसेवाको खुद्रा पसल खोलेर, समाजसेवाको नाङ्ले पसल खोलेर बिजनेस गर्ने मनोविज्ञान बनाएकाहरूले यसलाई चाहिँ धमिलो बनाइराख्नु भएको छ। मेरो हकमा भन्दाखेरि म समाजसेवी पनि होइन, म अभियन्ता पनि होइन, म हुलाकी हो।
होइन,
अहिले म त हुलाकी भन्न थालेँ कि कसैले दिएको कुरा ल्याएर सम्बन्धित निकायसम्म पुगाइदिने हुलाकी। तपाईँको मिडियाको पनि एउटा रुल हुन्छ नि, म्यासेज च्यानल एन्ड रिसिभर।
हो हो हो,
म जे बोलिरहेको छु त्यो म्यासेज भयो, तपाईँको युट्युब यो क्यामेराहरू च्यानल भयो, जो सुन्छन् अडियन्स उहाँहरू चाहिँ रिसिभर हुनुभयो।
हो,
त्यसकारण आजको डेटमा म चाहिँ हुलाकी हो। अब जो जो समाजसेवी हो उहाँहरूले कसरी धुमिल पार्नु भएको छ, धुमिल्याउनु भएको छ, अथवा समाजसेवालाई बिजनेस बनाउने, तँ के गर्छस् भन्दाखेरि म समाजसेवा, अथवा तँ के गर्छस् भन्दाखेरि म पोलिटिक्समा राजनीति भन्ने जुन मान्छेले भनिराख्नु भएको छ नि, त्यो गलत छ भन्ने हो।
हो।
समाजसेवा पेसा होइन, राजनीति पेसा होइन, पत्रकारिता बरु पेसा हो, शिक्षक पेसा हो, वकिल पेसा हो, प्रहरी पेसा हो, होइन अर्को कुनै डक्टर पेसा हो, किसान पेसा हो, व्यापारी पेसा हो भने समाजसेवा पेसा होइन।
हो हो।
र मेरो पनि तपाईँको प्रश्नमाथि बल पुर्याउँदै आग्रह छ, समाजसेवालाई पेसा नबनाऊ। र जसले जसले समाजसेवालाई पेसा बनाइराख्नु भएको छ उहाँहरूले चाहिँ यसलाई धुमिलाइराख्नु भएको छ, यसलाई चाहिँ पवित्र बनाऊ, शुद्ध बनाऊ।
जसले समाजसेवाका नाममा कमाइ खाने भाँडो बनाएका छन् तिनीहरूको कारणले गर्दा त तपाईँहरूले गरेको पवित्र कर्ममाथि पनि त नागरिकले प्रश्न उठाउन थाले नि त।
उठाउन पाइयो, प्रश्न उठाउन जो कोहीलाई पनि पाइयो। मैले सिंहदरबार र बालुवाटारभित्र बस्ने शासकहरूलाई प्रश्न उठाउँछु भने पब्लिकले मलाई पनि प्रश्न उठाउनु स्वाभाविकै कुरा हो। म चाहिँ क्लियर हुनु पर्यो क्या, म चाहिँ पवित्र हुनु पर्यो। हामीले अरूलाई तिमीहरू पवित्र बन, तिमीहरूको आय स्रोत के हो, तिमीहरू कसरी चाहिँ पार्टी चलाउँछौ, कसरी तिमीहरू भ्रष्टाचार गर्छौ भन्ने, अनि हामी आफै क्लियर भएनौँ, हामी आफै पवित्र भएनौँ, हामी आफै ट्रान्सप्यारेन्सी भएनौँ भने हामीमाथि पनि प्रश्न चिन्ह खडा हुन्छ। प्रश्न चिन्ह जो कोही माथि पनि खडा हुन सक्छ र त्यसको उत्तर दिन सक्ने सामर्थ्य राख्नु पर्यो क्या। प्रश्न त बनेका छन् संसारमा, रेडिमेड प्रश्न छन् भने उत्तर पनि दिन सक्नु पर्यो, तर चित्त बुझ्दो तरिकाले।
होइन, मैले जान्न खोजेको प्रश्नको जवाफको मात्रै कुरा गर्न खोजेको होइन। तपाईँले जवाफ पनि दिनुहोला, तपाईँले एउटा मेडिएटरको भूमिका पनि खेल्नुहोला, तर तपाईँमाथि पनि त मान्छेले शङ्का गर्न थाले, यो पनि अरू जस्तै त होला नि हेमराज पनि भनेर भन्न थाले भनेपछि त सामान्यकरण हुने भयो नि त।
होइन, संसारमा सबै कौरवहरू थिएनन्, सबै रावणहरू थिएनन्, सबै कंसहरू थिएनन्, त्यहाँ राम पनि थिए, पाण्डव पनि थिए, होइन, कृष्णहरू पनि थिए क्या।
हो।
त्यसकारण यो संसारमा सबै अहिलेका नेता जस्ता भ्रष्ट मात्रै छैनन्।
हजुर।
यहीँ मदन भण्डारी जस्ता लिडरहरू पनि हुनुहुन्थ्यो, गणेशमान सिंह जस्ता लिडरहरू पनि हुनुहुन्थ्यो, राजा पृथ्वीनारायण शाह जस्ता लिडरहरू पनि हुनुहुन्थ्यो।
हो।
संसारमा सबै हिटलर जस्ता, मुसोलिनी जस्ता, अथवा चाहिँ च्याङकाई सेक जस्ता, लुई चौधौँ जस्ता, होइन, होस्नी मुबारक जस्ता निरङ्कुश तानाशाहहरू मात्रै थिएनन्।
हो।
राम्रा राम्रा महात्मा गान्धी जस्ता, नेल्सन मण्डेला जस्ता मान्छेहरू पनि थिए। त्यसकारण समाजका सबै मान्छेलाई चाहिँ एउटै जाँतोमा हालेर पिस्नुपर्छ भन्ने मनोविज्ञानको चाहिँ म विरोधी हो फेरि, होइन।
हाम्रो सोसाइटीले त्यही गर्छ नि त। हो
तर यसो भन्दै गर्दा मलाई प्रश्न सोध्नुहुन्न, मेरो पारदर्शितामाथि क्वेसन उठाउनुहुन्न चाहिँ म भन्दिनँ। मलाई पनि प्रश्न सोध्नुहोस्, त्यो म चाहिँ शुद्ध हुनुपर्छ। मैले गर्ने भनेको ह्याप्पिनेसका लागि हो, खुसीका लागि हो, राम्रोका लागि हो, बेटरनेसका लागि हो।
हो हो हो।
मैले हरचोटि भन्दै आएको छु, तपाईँको क्यामेरामा उत्तर दिँदाखेरि म मिलाएर उत्तर दिउँला, तर म ठग हो कि फटा हो कि राम्रो मान्छे हो मेरो मनलाई त थाहा छ नि त, मलाई थाहा छ नि त।
अवश्य हो।
त्यसकारण मैले मनैदेखि, आत्मिक मनदेखि म पवित्र हुनु पऱ्यो क्या।
तपाईँको सङ्गठन पनि छैन तपाईँले भन्नुभयो, तपाईँ अभियन्ता पनि होइन, तपाईँ हो तपाईँले छैन भने पछाडि तपाईँ स्वतन्त्र ढङ्गबाट गरिराख्नु भएको छ।
अभियान चलाउने मान्छे अभियन्ता हो, तर मेरो अभियान छैन नि त।
एउटा विद्यार्थीले आफूभन्दा आफ्ना समकक्षीहरूलाई परेको समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने त्यो अनुभूतिको आधारमा उहाँहरूलाई सहयोग गर्ने काम गरिराख्नु भएको छ भने तपाईँ असुरक्षित हुनुहुन्छ, तपाईँमाथि पनि आक्रमण हुन्छ, तपाईँमाथि पनि चेतावनी आइरहेछ, धम्कीहरू आइराखेको छ, किन त, किन डराए त?
जस्तो दुःख मलाई छ नि, हो हो नि, होइन, यो त युनिभर्सल ट्रुथ कुरा हो क्या, होइन। तपाईँ सम्झिनुहोस्, एकजना विद्यार्थीसँग त सत्ता यति डराउँछ भने भोलि हामीले टिम खोलेर पोलिटिक्स गरेर साँच्चै राजनीतिमा उत्रिने हो भने यिनीहरू त सत्ता छोडेर, जुत्ता छोडेर, उही तपाईँको चाहिने लखनऊका नवाबले चाहिँ अङ्ग्रेजहरू आउँदाखेरि जुत्तै लाउन नजानेर टोइलेटभित्र लुकेर 5 मिनट थुन्दाखेरि मऱ्यो भने जस्तो भोलि यिनीहरू त हायल कायल हुन्छन्। र अर्को महत्त्वपूर्ण कुरा तपाईँलाई म के भन्छु भने यिनीहरूले बुझ्नुपर्छ, यिनीहरूले यो कुरा जान्नुपर्छ कि मान्छेलाई दबाएर, मान्छेमाथि दमन गरेर, मान्छेमाथि आक्रमण गरेर, मान्छेमाथि प्रहार गरेर हामी जितौँला र सत्ता टिकाउँला अथवा हामी टिकाउँला भन्ने कुरा उहाँहरूले नसोच्दा हुन्छ। यो सोच्नै नसकिने कुरा हो, यो चाहिँ इमेजै गर्न नसकिने कुरा हो। त्यो बेलाको राणाहरूले चाहिँ आफ्नो सत्ता टिकाउनका लागि ती 4 जना शहीदहरूलाई त झुन्ड्याएर मारेका थियो।
हो।
आन्दोलन रोकियो त, परिवर्तन रोकियो त, क्रान्ति रोकियो त। पञ्चायती शासन व्यवस्थामा भित्रभित्रै मान्छेहरूलाई कसरी दमन गरिन्थ्यो, कसरी आक्रमण गरिन्थ्यो।
हो।
पछि चाहिँ अझ त्योभन्दा पछि जनयुद्धकालीन अवस्थामा होइन, यहाँ चाहिँ सङ्कटकाल लागू गर्दाखेरि के चाहिँ भएको थियो त, अथवा तपाईँको चाहिँ निषेधाज्ञा जारी गर्दाखेरि वा त्यो बेला क्रान्तिकारीहरूलाई चाहिँ भैरवनाथ गणदेखि किलो सेराटु अपरेसन चलाउँदाखेरि कसरी मान्छेहरू मारिएका थिए, परिवर्तन त रोकिएन नि त।
हो हो।
त्यसकारण युवाहरूको तपाईँको चाहिँ उदाउँदो क्रमलाई, युवाहरूको चाहिँ एउटा चाहिँ आक्रोशलाई, युवाहरूको विद्रोह र क्रान्तिलाई रोकौँला अथवा यिनीहरूलाई दमन गरौँला, यो नसस्ता हुन्छ। उनीहरू त अहिले सामान्य डराइरहेका छन्।
हजुर।
भोलि हामीले भनिसकेका छौँ सिंहदरबार र बालुवाटारभित्र जो जो बस्छन् उनीहरूमाथि अझ झन् ठुलो प्रहार हुनेछ, त्यो उनीहरू सहन सक्ने छैनन्।
हिजो एउटा मिडियामा तपाईँ रुँदै भन्दै हुनुहुन्थ्यो मेरो हत्या हुनसक्छ।
रुन त म रोएको चाहिँ होइन, त्यो एउटा इमोसनल आँसु आएको हो।
हजुर,
मैले के भने अहिले जुन तरिकाले हामीमाथि प्रहार भइरहेको छ होइन, हत्या भनेको होइन क्या, मेरै मात्रै भने होइन।
तपाईँको हत्या किन गर्छ, कसले गर्छ?
मैले भनेको के हो भने हामी कपालमा मृत्युको कफन बाँधेर मोर्चामा अथवा चाहिँ फिल्डमा उत्रिएको मान्छे हो।
हो
हामी अहिले छलफल गरिरहेका छौँ, बहस गरिरहेका छौँ, परामर्श गरिरहेका छौँ। यो त सामान्य कुरा हो भने क्या। मैले त देखेको छु नि त, भगत सिंहको हत्या भएको देखेको छु मैले, चन्द्रशेखर आजादहरूको हत्या भएको देखेको छु, शुक्रराज शास्त्री, धर्मभक्त मातेमा दशरथ चन्द्र ठाकुरहरूको हत्या भएको मैले देखेको छु नि त।
हो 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 हो
त्यसकारण मैले भनेको कुरा के हो भने सत्ता पाखण्डी भयो भने, सत्ता च्युत हुन थाल्यो भने, लुटेर खान पल्केकाहरू बन्दुकको आडमा, प्रहरी प्रशासनको आडमा, तपाईँको चाहिने पावरका आडमा चाहिँ परिवर्तनकामी युवाहरूलाई जुनसुकै बेला आक्रमण गर्न सक्छन्, जुनसुकै बेला प्रहार गर्न सक्छन्, जुनसुकै बेला चाहिँ मान्छेहरूले चाहिँ अहिले चाहिँ जुन तरिकाले सामान्य हातपात गर्ने, धम्क्याउने तरिका भइरहेको छ, यो त सामान्य हो, यो स्टार्टिङ फेज हो।
अह अह अह
हामीले हाम्रा आमाहरूलाई यो भन्नु आवश्यक छ, हाम्रा समकक्षीहरूलाई, हामीलाई हेर्ने, हामीलाई माया गर्ने मान्छेलाई यो भन्न आवश्यक छ कि अहिले आक्रमणको मात्रै तपाईँहरू चिन्ता नलिनुहोस्। जुनसुकै बेला भोलि भिडले कुल्चेर मार्यो अथवा चाहिँ यो चाहिँ त्यो फटा थियो, चोर थियो, यसलाई चाहिँ इन्काउन्टर गर्दाखेरि मार्यौँ अथवा अर्को केही पनि भन्न सक्छ, जेलमा सडाउने कुराहरू जे पनि उहाँहरूले भन्न सक्नुहुन्छ क्या।
अह
त्यसकारण त्यो हुँदाखेरि अथवा भोलि अहिले त आक्रमण मात्रै भइरहेको छ, भोलि यदि हत्याै भयो भने पनि अथवा भोलि मान्छे यो त फटा थियो मार्यौँ भने पनि त्यसलाई चाहिँ के अरे तपाईँको चाहिँ त्यो ठुलै कुरा चाहिँ मान्न सकिँदैन, यसलाई नर्मल्ली रूपमा लिन सकिन्छ भनेर हामीले भने हो क्या।
अह अह
त्यसकारण त्यो दिन आउने पर्खाइमा पनि हामी छौँ, आउन सक्छ, तर त्यसलाई कसरी सामना गर्ने भन्ने कुरामा पनि हामी सचेत छौँ। त्यसकारण हाम्रा आमाहरूलाई, हाम्रा शुभचिन्तकहरूलाई, हाम्रा घरका मान्छेहरूलाई चाहिँ इनकेस भोलि सेवा गर्दा गर्दै, सत्कर्म गर्दा गर्दै, सिंहदरबार र बालुवाटारका कुकृतिका विरुद्धमा आवाज उठाउँदा उठाउँदै अहिले आक्रमण मात्रै भएको छ, अहिले चरित्र हत्या गर्ने मात्रै कुरा भएको छ, भोलि मान्छे मार्ने उनीहरूले मनसाय राखे भने पनि यसलाई त अशोभनीय नमान्दा हुन्छ भनेर चाहिँ मैले त्यहाँ भनेको थिएँ क्या।
अह अह तपाईँहरूले गर्नुभएको काम, त्यो कामको आम नागरिकले गरेको मूल्याङ्कन सकारात्मक नै छ आजको दिनसम्म। पब्लिक सेन्टिमेन्ट राम्ररी क्यास गरिरहनु भएको छ भन्छन् नागरिकहरू, होइन? तर त्यही पब्लिक सेन्टिमेन्ट अझ बढी क्यास गर्न, अझ बढी आफू हिरो हुनलाई चाहिँ तपाईँहरू जस्ता पपुलर फेसहरूले यस्ता अभिव्यक्ति बेला बेलामा दिने गर्छन् भनेर पनि विश्लेषण हुन्छ नि।
मलाई यस्तो छ, मलाई पपुलारिटी एन्ड मनीसँग मेरो सरोकार छैन। हेर्नुहोस्, म आत्मिक सुखलाई प्रेम गर्ने मान्छे हो क्या। म पैसा कमाउने भयो भने म बिजनेस गर्थेँ होला, होइन, म जब गर्थेँ होला।
हो।
मैले साइन्स पढेँ, त्यसपछि एड गरेर फेरि एमएड गरेर फेरि एमए गरेको मान्छे हो क्या म। महिनाको 50, 60, 70 हजार रुपियाँ इजिली तलब खान सकिन्छ क्या। मेरो जिन्दगीमा पैसाले माने राख्दैन क्या।
हजुर।
म गान्धीको जीवनलाई हेर्छु, म मण्डेलाको जीवनलाई हेर्छु, म गौतम बुद्धको जीवनलाई हेर्छु, अथवा चाहिँ म किसुनजीका जीवनहरूलाई हेर्छु। उहाँहरू सबैजना पैसाभन्दा पर हुनुहुन्छ क्या।
हो।
पैसा संसारमा कति छ कति छ, बिलगेट्ससँग कति धेरै पैसा होला अथवा विनोद चौधरीसँग कति धेरै पैसा होला क्या, त्यसले कुनै अर्थ र मिनिङ राख्दैन। म पपुलारिटी भएर के गर्नु, नेपालमा मभन्दा धेरै पपुलर मान्छेहरू धेरै हुनुहुन्छ, तर मैले गरेको कर्मले, मैले गरेको कुराले, मैले गरेको कामले मान्छेहरू खुसी भए कि भएनन्, अरू ह्याप्पी भयो कि भएनन्, त्यो मिनिङ राख्दछ, त्यसले अर्थ राख्दछ कि म पपुलर।
अह अह
मैले तपाईँसँग योभन्दा अगाडि गत वर्ष पनि यही किर्तिपुरमा भनेको थिएँ, तपाईँ भाइरले चर्चित भन्ने वर्ड म माथि प्रयोग नगर्नु होला, म त्यो हुन पनि चाहँदैन, म हो पनि होइन।
हो। अह
मैले राखेका अभिव्यक्तिले, मैले गरेको कर्मले मान्छेले मलाई प्रेम गर्न थाल्नुभयो क्या, मान्छेले मलाई सम्मान गर्न थाल्नुभयो, अथवा यो केटामा केही न केही यो गर्छ कि भोलि भनेर जुन आस्था पाल्नुभएको छ, त्यो आस्था र भरोसालाई चाहिँ डगमगाउन नदिनका लागि चाहिँ मैले के गर्ने भन्ने कुरातर्फ मैले ध्यान दिने हो।
हो हो।
मैले त्यो मलाई भोलिकै दिनमा मारिहाल्छन् भन्न खोजेको होइन कि संसारका इतिहासहरूलाई हेर्दाखेरि, राममाथि प्रहार भएका इतिहासहरूलाई हेर्दाखेरि, पाण्डवमाथि प्रहार भएका इतिहासलाई हेर्दाखेरि, नेपालमा पनि ठुल्ठुला शहीदहरूलाई चाहिँ बिना काममा बोलेकै भरमा झुन्ड्याएको इतिहासलाई हामीले अध्ययन गर्ने हो र यदि हेर्ने हो भने हामीले देखेको इतिहास के हो भने मान्छेहरूमाथि आक्रमण हुन्छ, मान्छेहरूको हत्या हुन सक्छ, त्यसका लागि पनि हामी तयार छौँ, होइन?
अह अह
तिमीहरू आक्रमणको धम्की दिन्छौ, हामी मृत्यु स्वीकार्न तयार भएको मान्छे हो, हामी कपालमा मृत्युको कफन बाँधेर अगाडि बढेको मान्छे हो, हामीले मोहलाई त्यागिसकेको मान्छे हो, पैसा कमाउने आस्था, पैसा कमाउने लालच र लहरलाई चाहिँ त्यागिसकेको मान्छे हो भने तिमी धम्की दिने कुरा, यो त्रास दिने कुरा नगर। जब हामी मृत्यु एक्सेप्ट गरिसकेको मान्छे हो भनेर भनेको अभिव्यक्तिलाई चाहिँ पपुलारिटीका रूपमा लैजाने, त्यसलाई चर्चित हुनका लागि बोल्ने कुराहरू चाहिँ गर्नु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ।
समाजको लागि तपाईँले धेरै योगदान गर्न बाँकी छ। समाज परिवर्तन र रूपान्तरणको बाटोमा अगाडि लैजानु छ। नागरिकहरूमा, युवाहरूमा एक किसिमको ऊर्जा भर्नु छ। तसर्थ बिचमै त्यो काम नरोकियोस् भनेर अघि पछि सुरक्षा लगाउनको लागि आफू अझ बढी सुरक्षित हुनको लागि चाहिँ त्यो सङ्केत गर्नुभएको हो त्यसो।
मैले त्यस्तो पनि गरेको छैन, म कहाँ अगाडि पछाडि लावा लस्कर लिएर हिँड्छु त भने। मलाई डरै छैन, हेर्नुहोस्, मलाई कुनै कुराको डर छैन। म सत्य छु। म सत्य हुँदाहुँदै कोही ममाथि वार गर्न आउँछ भने त्यसको प्रतिकार गर्ने कसरी गर्ने भन्ने कुरा पनि मलाई राम्रोसँग थाहा छ। मैले हरचोटि भन्दै आएको छु, तिमीहरू विचारद्वारा लड्न आउँछौ भने हामी विचारद्वारा प्रतिकार गर्छौँ, तिमी बहस गर्न आउँछौ भने हामी बहसले प्रतिकार गर्छौँ, तिमीहरू मसलले प्रतिकार गर्न आउँछौ भने हामी मसलले प्रतिकार गर्छौँ।
हो।
म त विज्ञानको विद्यार्थी होइन, थर्ड ल, न्युटनको third law of motion मैले राम्रोसँग पढेको छु।
हजुर।
त्यसकारण हामी हरेक कुरामा प्रतिकार गर्न सक्षम छौँ। सरकारभन्दा बाहिर पनि अर्को सरकार हुन्छ, प्रधानमन्त्रीभन्दा बाहिर पनि अर्को प्रधानमन्त्री हुन्छन्, सत्ताभन्दा बाहिर सत्ता हुन्छ।
हो।
त्यसकारण नागरिकको सत्ता सिंहदरबार र बालुवाटारको सत्ताभन्दा अझ बढी शक्तिशाली हुने गर्छ क्या, अझ बढी उनीहरूसँग पावर हुने गर्छ। त्यसकारण यो डराएर कायर मनोविज्ञान बोकेर मैले चाहिँ त्यस्तो भनेको होइन क्या।
ल, अर्को प्रसङ्गमा कुरा गर्न चाहन्छौँ। यति बेला बाढी पहिरोको वितण्डा छ देशव्यापी रूपमा, सिन्धुपाल्चोक तहस नहस छ। हेलम्बु गाउँपालिकाका अध्यक्ष हिजो आक्रोशित हुँदै भनिराख्नु भएको छ, अहिलेसम्म हेलम्बुका बाढी पीडितले एउटा गेडो चामल पाएका छैनन्, आकाशभरि हेलिकप्टर नै हेलिकप्टर उड्छन्, ती हेलिकप्टर कहाँ बस्छन्, के लिएर आउँछन्, मलाई कुनै जानकारी छैन, मैले मेरो नागरिक बचाउन सकिराखेको छैन भनेर उहाँले भनिराख्नु भएको छ। हेलिकप्टर उड्छ, चामलको गेडो खस्दैन, किन गइराखेको छ थाहा छैन। तपाईँ पनि सजिलो मात्रै गरिराख्नु भएको छ। किर्तिपुरमा आएर 25 बोरा चामल वितरण गर्नुभयो, अन्य खाद्यान्नहरू दिनुभयो।
म
यही 25 बोरा चामल हेलम्बु पुर्याउन सकेको भए त्यहाँ होइन, आजको दिनको कुरा हो होइन, जिल्ला भयो, किन हेलम्बुतिर तपाईँको नजर परेन, किर्तिपुर केन्द्रित मात्रै हुनुभयो?
25 होइन 50, 100 बोरा चामल लिने हामी तयारीमा छौँ होइन, लागिरहेछौँ सर। सुन्नुहोस् न, लागिरहेछौँ। यस पहिलो कुरा त के छ भने म मेलम्चीको साथीहरूलाई सोधिरहेको छु, म बुझिरहेको छु त्यहाँ होइन, म सोधिरहेको छु, त्यहाँभन्दा माथि गाडी जाँदैन अरे क्या, होइन, जान सकिरहेको छैन अरे।
मेलम्चीमा त धेरै भइसक्यो राहत।
मैले सुनेअनुसार हेलम्बुसम्मै गाडी जान्छ भने हामी तयारी गरिरहेका छौँ, जान्छौँ।
जान्छ, हेलम्बुसम्म जान्छ, जान्छ।
मैले मेलम्चीलाई हेरेँ, धेरैले सहयोग गर्नुभयो, त्यसकारण मेलम्चीसम्म म नगएको होइन। मलाई शुभेच्छकहरूले, मलाई प्रेम गर्नेहरूले, मलाई माया गर्नेहरूले, मलाई विश्वास गर्नेहरूले सिन्धुपाल्चोकका लागि भनेर कम्तीमा 100 बोरा चामल पुग्ने गरी चाहिँ त्यो बराबर चाहिँ हामी तपाईँहरूलाई उपलब्ध गराउँछौँ भनेर भनिसक्नु भएको छ उहाँहरूले होइन।
हजुर हजुर,
तर मैले के भने मेलम्चीसम्म गएर त्यो लोकप्रियता कमाउनका लागि दुई चारवटा के अरे एउटा गाडीको पछाडि चाहिँ सामान हालेर जान मलाई मन लागेन। अब हेलम्बुसम्म यदि साधन जान्छ भने तपाईँलाई लिएर जान्छु मलाई, तपाईँ जाने हो भने तपाईँकै क्यामेराले खिच्छ, तपाईँ हामी हेलम्बु पुगौँ।
जाने हो अवश्य।
र मेरो उहाँको त्यहाँको हेलम्बुको जुन गाउँपालिका अध्यक्षले जुन भन्नुभयो, आकाशभरि हेलिकप्टर उड्छन्, हेलम्बुमा चामल झर्दैन, हेलिकप्टर कम उडुन् चामल बढी झडुन्, हेलिकप्टर कम उडुन् दाल बढी त्यहाँ पुगोस्।
हो
यो चाहिँ मैले जो जो हेलिकप्टर चार्टर गरेर गइराख्नु भएको छ उहाँहरूलाई शुभकामना छ, उहाँहरूलाई चाहिँ सन्देश पनि छ, उहाँहरूलाई खबरदारी पनि छ।
अवश्य।
तपाईँले भने जस्तो म अहिले हेलिकप्टर चार्टर गरेर जान सक्ने अवस्थामा म छैन, मसँग त्यो मेरो क्यापासिटीले भ्याउन पनि भ्याउँदैन, त्यसकारण नहुने कुरा चाहिँ म गर्दिनँ।
अवश्य छैन हो।
कम्तीमा 100 बोरा जतिको चाहिँ चामल चाहिँ लिएर चाहिँ यदि हेलम्बुसम्म गाडी जान्छ भने होइन, त्यो छ भने पत्ता लगाउँ तपाईँ र हामी। मैले त्यहाँ बुझी पनि रहेको छु, हिजो सोद्धाखेरि चनौटासम्म जान्छ भनेर कोही भन्दै हुनुहुन्थ्यो, त्यहाँदेखि फेरि माथि कसरी धेरै लङ बाटो छ अरे होइन, म पनि गएको छैन मेलम्ची माथि इन्द्रावतीसम्म त गएको छु, त्योभन्दा अघिल्लोचोटि त्यत्तिकै म त्यहाँ हेर्न।
हो। अह अह त्यहाँको प्राथमिक आवश्यकता के छ भने त्यहाँका स्थानीय पीडितहरू, बाढी पीडितहरू तरकारी बारीको टनेलभित्र बसिराख्नु भएको छ। त्यहाँ झुल छैन, त्यहाँ टेन्ट छैन। झुल र टेन्टको मात्रै व्यवस्था कसैले गरिदियो भने पनि हाम्रो हेलम्बुलाई।
हेलम्बुलाई होइन, हेलम्बु ल जति पनि जना हेर्दै हुनुहुन्छ कृपया अब अझ म हुलाकी नै हो हेर्नुहोस् है, मेरोसँग खल्तीमा पैसा छ सर र झिकेर चाहिँ झुल र टेन्ट किनेर लिइहालु भन्ने छैन।
हजुर।
हेलम्बुका नागरिकले भनेको उहाँहरूसँग झुल र टेन्टसम्म पनि छैन। हेलम्बुको अझ हिजो प्रहरी चौकी बगाएको पनि दृश्य हामीले देखेको थियौँ हेलम्बुमा बगेको।
हो।
त्यसकारण यदि तपाईँहरू कोही हेर्दै हुनुहुन्छ, तपाईँहरू चाहनुहुन्छ कि म हेलम्बुका लागि झुल र टेन्ट सहयोग गर्छु भने कृपया तपाईँ सहयोग गर्न सक्नुहुन्छ आज अथवा भोलि। आज त अब हामी यहाँ छौँ होइन, तयारी गरेर भोलि वा पर्सि बिहानसम्म तपाईँसहित हिँड्ने कुरा भयो होला चामल लिएर।
हो अवश्य अवश्य अवश्य।
र झुल टेन्ट यदि कोही सहयोग गर्न चाहनुहुन्छ, कोही माया बाँड्न चाहनुहुन्छ भने तपाईँ पनि प्रोसेस गर्नुहोस्, म पनि प्रोसेस गर्छु, म पनि कुरा गर्छु र हामी सबैजना मिलेर कुराकानी गरौँ र त्यहाँ जाने वातावरण बनाऊँ र जाउँ, गाडी जान्छ भन्यो भने यो चाहिँ जाने कुरा रह्यो
हस् अवश्य अवश्य। त्यस्ता ठाउँमा राज्यले गर्नुपर्थ्यो दैवी विपद उद्धार कोष, राहत कोष भन्ने पनि छ राज्यसँग।
छ।
राज्यले किन गरेन, किन अपहेलित बनायो, पीडामाथि परेका नागरिकलाई अझ बढी पीडा दिने काम किन गर्यो? अन्त्यमा हो त।
खै अब राज्य त राज्य होइन नि भने उनलाई त त्यही त भने राज्यका मान्छेहरू त हेलिकप्टर चार्टर गरेर हेलिकप्टर लिएर फोटो खिच्न गए सेल्फी खिच्न गए, माथि आकाशबाट ड्रोन उडाएर रमाइलो गर्न गए। त्यो हेलिकप्टर चार्टर गर्ने पैसाको चाहिँ त्यहाँ खाद्यान्न दिएको भए के हुन्थ्यो?
हो
मलाई लाग्छ एक घन्टाको 1.5 लाख रुपियाँ हो कि कति लाग्छ अरे कि हेलिकप्टरले, सुनेको मैले, अब मलाई त थाहा छैन होइन, कता कता मैले बुझेको कति लाग्छ भनेर बुझ्दाखेरि एक घन्टाको 1.5 लाख रुपियाँ कम्तीमा तिनीहरूले 4-5 घन्टा त त्यहाँ बिताए।
हो।
अब हिसाब गरौँ त कति रुपियाँ भयो? 7,50,000 रुपियाँ हुन्छ 5 घन्टा तिनीहरू बिताउनेले।
हो।
त्यहाँ गए, सेल्फी खिचे, फोटो खिचे होइन, आफ्ना शुभचिन्तकलाई अगाडि पछाडि लगाए। त्यो पैसा बराबरको 7,50,000को रुपियाँ झुल होइन, 7,50,000 बराबरको तपाईँको चाहिँ टेन्ट खाद्यान्न हेलम्बुलाई दिएको भए के हुन्थ्यो? हो यो चाहिँ तपाईँ हेर्नु होला। यो जति पनि हाम्रो दर्शक अथवा हाम्रा साथीहरू, माया गर्ने मित्रहरू हेर्नुहुन्छ, यदि तपाईँहरू भन्नु होला, कतिपय त माग्यो भन्नुहुन्छ, फेरि मागेर समाजसेवा गर्यो भन्नुहुन्छ। म समाजसेवी पनि होइन, म मेडिएटर हो अथवा म च्यानल हो अथवा म हुलाकी हो, तपाईँ पनि हुलाकी नै हो, तपाईँ र हामी सबैजना।
होइन। अवश्य।
त्यसकारण त्यहाँ त्यस्तो समस्या छ रे होइन, सुकिला मुकिलाहरू इलिटहरू चाहिँ हेलिकप्टर मात्रै लिएर गए रे।
हो।
यदि तपाईँलाई लाग्छ कि म चाहिँ ल 5 झुल 10 झुल 5-10 टेन्ट प्यालहरू केही यस्तो सहयोग गर्न सक्छु भन्ने उहाँहरूले भन्ने कसै छ भने चाहिँ हामी चाहिँ सहयोग गरौँला। मलाई चाहिँ कम्तीमा चामलका लागि चाहिँ सहयोग गर्नका लागि चाहिँ केही साथीभाइहरूले सहयोग गर्नुभएको छ, म पोस्ट पनि गर्दा
भनेपछि राज्यको भर नपरौँ, आफ्नो तर्फबाट जे सकिन्छ त्यो सहयोग हेलम्बुवासीलाई उपलब्ध गरौँ।
गर्दै गरौँ। फेरि त्यहाँ कहाँ माग्यो चन्दा नउठाउनु, चन्दा उठायो भने 2 वर्ष जेल हाल्छु पनि भनेको छ रे, फेरि सूचना निकालेको भन्ने छ होइन। तर यो चन्दा उठाएको रूपमा चाहिँ फेरि नलियोस् होइन। तर त्यहाँ त्यो समस्या छ भने हामीले हाम्रो तर्फबाट मानवीय दायित्व कम्प्लिट गर्नका लागि चाहिँ लाग्न आवश्यक छ चाहिँ मैले भने।
हो। हस् हस्, thank you Hemrajji.
धन्यवाद समयका लागि तपाईँलाई पनि नमस्ते।